प्रदेश नम्बर 1 को उदयपुर जिल्लामा 28 जनामा संक्रमण देखिएको छ, जसमध्ये 11 जना भारतीय नागरिक छन्। नेपाली नागरिकमा 24 जना पुरुष र 3 जना महिला रहेका छन्। भोजपुर जिल्लामा एकजना 26 वर्षीय पुरुषमा संक्रमण देखिएको छ। झापा जिल्लामा 2 जनामा संक्रमण भेटिएको छ। त्यस्तै प्रदेश नम्बर 2 को पर्सा जिल्लामा 5 जनामा संक्रमण भेटिएका मध्ये 3 जना भारतीय नागरिक ठिक भइसकेका छन् भने 2 जना नेपाली नागरिकको उपचार भइरहेको छ। सप्तरी जिल्लामा 3 जनामा संक्रमण भेटिएको र 1 जनालाई ठिक भइसकेको छ। धनुषा जिल्लामा 1 जना 14 वर्षीय बालकलाई संक्रमण भेटिएको छ। त्यस्तै बागमती प्रदेशको काठमाडौँ जिल्लामा 5 जनामा संक्रमण भेटिएको र अहिले 5 जनाको अवस्था ठिक भइसकेको छ। चितवनमा 2 जनामा संक्रमण भेटिएको मध्ये 1 जनाको अवस्था ठिक भइसकेको छ भने 1 जनाको उपचार भइरहेको छ। गण्डकी प्रदेशको बागलुङ जिल्लामा 2 जनामा संक्रमण भेटिएकोमा 2 जना ठिक भइसकेका छन्। सुदूरपश्चिमाञ्चल प्रदेशको कैलाली जिल्लामा 5 जनामा संक्रमण भेटिएका मध्ये 4 जनाको अवस्था ठिक भइसकेको छ भने 1 जनाको उपचार भइरहेको छ। प्रदेश नम्बर 1 मा कुल क्वारेन्टाइन बेडको संख्या 5403 रहेको छ, जसमा अहिले 2054 जना क्वारेन्टाइनमा बसिरहेका छन्। त्यस्तै कुल आइसोलेसन बेडको संख्या 438 रहेको छ, जसमा अहिले 106 जना आइसोलेसनमा बसेका छन् र प्रदेश नम्बर 1 मा 383 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। प्रदेश नम्बर 2 मा कुल क्वारेन्टाइन बेडको संख्या 4044 रहेको छ, जसमा अहिले 1512 जना बसिरहेका छन्। त्यस्तै कुल आइसोलेसन बेडको संख्या 286 रहेको छ, जसमा 106 जना आइसोलेसनमा बसिरहेका छन्। प्रदेश नम्बर 2 मा जम्मा 324 एम्बुलेन्स राखिएको छ। बागमती प्रदेशमा कुल क्वारेन्टाइन बेडको संख्या 4617 रहेको छ, जसमा अहिले 288 जना बसिरहेका छन्। त्यस्तै कुल आइसोलेसन बेडको संख्या 1005 रहेको छ, जसमा 106 जना बसिरहेका छन् र बागमती प्रदेशमा जम्मा 493 एम्बुलेन्स राखिएको छ। गण्डकी प्रदेशमा कुल क्वारेन्टाइन बेडको संख्या 3759 रहेको छ, जसमा 598 जना बसिरहेका छन्। त्यस्तै आइसोलेसन बेडको संख्या 266 रहेको छ, जसमा 106 जना बसिरहेका छन् र गण्डकी प्रदेशमा 219 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। त्यस्तै प्रदेश नम्बर 5 मा कुल क्वारेन्टाइन बेडको संख्या 16,230 रहेको छ, जसमा 12,164 जना क्वारेन्टाइनमा बसिरहेका छन् भने कुल आइसोलेसन बेडको संख्या 565 रहेको छ, जसमा 106 जना बसिरहेका छन्। त्यस्तै प्रदेश नम्बर 5 मा 340 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। कर्णाली प्रदेशमा कुल क्वारेन्टाइन बेडको संख्या 7085 रहेको छ, जसमा 3789 जना बसिरहेका छन् भने आइसोलेसन बेडको संख्या 373 रहेको छ, जसमा 106 जना बसिरहेका छन् र कर्णाली प्रदेशमा 46 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ। सुदूरपश्चिम प्रदेशमा क्वारेन्टाइन बेडको संख्या 6226 रहेको छ, जसमा 1309 जना बसिरहेका छन् भने आइसोलेसन बेडको संख्या 289 रहेकोमा 106 जना आइसोलेसनमा बसिरहेका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा 133 एम्बुलेन्स तयारी अवस्थामा राखिएको छ।